अहिले चाहिँ हामी मुस्ताङको मार्फा गाउँमा आइपुगेका छौँ। पुरानो गाउँ रहेछ यो। चालचलनहरू रीतिरिवाजहरू पनि पुरानो जोगाइराखेको। मलाई चाहिँ यो गाउँ आफैमा एउटा खुल्ला सङ्ग्रहालय जस्तै लाग्यो। आज चाहिँ हामी यही एउटा गाउँको कथा देखाउँदैछौँ तपाईँहरूलाई हेर्ने कथामा।
De somando sabe gebe te de ne chang xiao ma dong ba de ya ya xia la xin ta ra do do de na ma ya da la me do bo ro yo.
ओ हिले लिन्जा सेल्दुनाङे खण्ड हिले केरो ख्यागो केमे क्योदी ख्याजी भ्याङसे आले माब्रस्यो।
मध्य हिउँदमा मार्फाका धेरैजसो घरहरूमा ताल्चा लाग्छन्। मान्छेहरू हिउँ र जाडो छल्न पोखरा काठमाडौँ झर्छन्। मुखिया र कटवालहरूले चाहिँ गाउँ छोड्न पाउँदैनन्। गाउँ सुनसान भए पनि सदियौंदेखि चलिआएको स्थानीय नियम कानुन र चलनले थकाइ मार्न पाउँदैन। छानाभरि परेका हिउँ जथाभावी फालिदिँदा कुलो र बाटोको बाटो छेकिन्छ। मुखियाको उर्दी गाउँभरि हाँक हालेर सुनाउँदैछन् सोमबहादुर बागदास।
हजुर हजुर। अब यो माथिबाट आएको हिउँ जो अब तपाईँ कुलोमा फाल्यो, कुलो बुच्चिन्छ नि, बुच्च्यो भने फेरि ठुलो भल जान्छ। ओ हिले लिन्जा सेल्दुनाङे खण्ड हिले केरो।
तपाईँको नाम के भन्नुभयो?
सोमबहादुर बागदास। यो परिवार जातिमा पनि अब बागदास, गुइँदे, कालखाती, छिनाल भन्ने हुन्छ।
अनि अहिले चाहिँ तपाईँले के गर्नुभएको? यो कराउँदै हिँड्नुभयो नि गाउँमा?
यो अहिले कराउँदैन गाउँको सेवा, हामी कटुवाल हो। अनि हिउँ अब बाक्लो पऱ्यो भने यस्तै गाउँमा घोक फेर्नु भएर उहाँले खबर दिनुहुन्छ, हामीले यसरी फेर्छौँ। 4जना मुख्य हुन्छ, 8जना कटुवाल हुन्छ। 8जना कटुवालमध्ये पालो पालो अनि अब यसरी गाउँको लागि हेरचाह गर्ने, गाईडुङ्गा खेतमा पस्न नदिने, गाईडुङ्गा खेतमा पसेर अब अर्को बाली खायो भने त्यसलाई धबालिएर जरिमाना हाल्ने काम गरिन्छ। अनि यो साउलो बुझाइन्छ। त्यस गरेर हामीले त्यसको लागि एक सालसम्मलाई हामीले पालो पालो एक सालमा अब अर्को फेर्ने, अर्को वर्ष अर्को फेर्ने, त्यस्तो गरिन्छ। जस्तो गाउँमा कटुवालको पालो आयो, पालो आएपछि उसले बेहोर दिनु भन्ने सुख पाउँदैन।
यो गाउँमा बसेपछि जसले पनि कटुवाल बस्नै पर्यो।
अब कटुवाल बस्नै पऱ्यो एक सालसम्मलाई आफ्नो भागमा त्यति बस्नै पऱ्यो। बसेन भने यदि अर्कोलाई 50-60 हजार रुपियाँ दिएर राख्न पठाउनुपर्छ।
ए, तपाईँको चाहिँ कति भयो पालो आएको?
मेरो अब पालो आएको अब साउनदेखि यता हो, अब साउनमा चुक्दा हुन्छ, त्यहाँबाट अनि सिद्धिन्छ।
तपाईँले अहिले आफ्नो पालो गर्नुभएको कि अरूको पालो गर्नु?
यो अहिले मैले मेरो मान्छे एउटा नबसिनु भन्ने काम थियो, अनि अर्कोको बस्थेको।
ए, तपाईँ जसको कटुवाल बस्दिनु भयो त्यो मान्छे चाहिँ कहाँ हुनुहुन्छ त?
हजुर हजुर। उनी मान्छेहरू अहिले तल पोखरा छन्, पोखरा छन्। अनि पोखरा भएकोले अब कर लाउँछन्, बस्दिनु पऱ्यो। बसेर अब गाउँको अब उहाँले जुन गाउँले अराउनुहुन्छ, यो मुखियाले अराउनुहुन्छ काम, त्यही काम गर्ने, गाउँको काम नै त्यही हो।
ए, अनि तपाईँहरूले के पाउनुहुन्छ नि यसरी बस्ने बापत उहाँहरूको सट्टामा?
यो बसे बापत के पाउँछ भने हामीलाई जुन अब खेतमा अब जनावर पस्यो त्यसको जरिमाना ल्याएको पैसा अलिकति आधा पाउँछ, आधा गाउँमा जान्छ। अनि गाउँको नियममा अब त्यस्तै अब घट्ट पिसिन्छ, पानी घट्ट, घट्टबाट अलिअलि पिठो आउँछ। अब नत्र पनि त्यही हो। अब उनको पालोमा अब आयो त्यो 50-60 हजार कति आउँछ त्यही, अब महिना एक वर्षको तलब भयो भने जे पनि त्यही हो।
अनि काम चाहिँ वर्ष दिन गरिदिनु पर्यो।
वर्ष दिन ठ्याक्क पुऱ्याउनुपर्छ। अब साउनमा, साउनको 5 गते हामी अब यो कटहर पऱ्यो, फेरि ठ्याक्क साउन 5 गते चुक्दा हुन्छ। हजुर फेरि
त्यो थकाली भाषाबाट भन्नुपर्दो रहेछ।
हजुर।
तपाईँलाई थकाली भाषा आउँछ बोल्न?
अब थकाली भाषा हामीलाई अलिअलि कतिको अलिअलि आउँछ। थकाली भाषा भएन भने यो कोही कतिपय यहाँ थकाली नेपाली भाषा नबुझ्ने छन् कि के भन्यो कस्तो भन्यो भने नि अब थकाली भाषाबाट भन्नुपर्ने। अब थकाली भाषा भन्यो भने उनीहरू बुढापाकाहरूले पनि बुझ्ने भयो। हाम्रो नेपाली मान्छेले नेपाली भाषा भन्दाखेरि उनीहरूले बुझ्दैन, फेरि नबुझ्नेलाई पनि नेपालीबाट भनिदिनु सजिलो हुने भयो।
बुझाइदिनु पर्यो।
आले कुलोमा फाल्न नपाउने कि यो काङ्ग्रेको तल कि उहाँ माथि सेलढङ्गको माथि फाल्ने, बाटोमा फाल्न नपाउने। फाल्यो भने 500 रुपियाँ जरिमाना।
उसो त गाउँका स्थायी बासिन्दा सबैले मुखिया र कटुवालको काम आलोपालो गर्नुपर्छ। हिउँका चिसो सोहोरेर आउने ठिहिर्याउने बतासमा बस्न कसलाई पो मन लाग्छ र? केटाकेटीका स्कुल छुट्टी हुन्छन्, पर्यटक पनि घुम्न आउँदैनन्। होटल र पसलमा समेत तालचा लाग्छन्। न्यानोमा घर हुनेहरू तल झर्छन् अनि आफ्नो जिम्माको कटुवाल काम तल झर्न नसक्नेहरूलाई पैसा दिएर जिम्मा लगाउँछन्। आज गाउँ घुम्ने पालो सुरेश परियारको हो। केही दिन अघि परेको हिउँले ढाकेका स्याउबारी छिचोल्दै उनको नियमित गस्ती सुरु हुन्छ।
खेत घुम्ने, त्यहाँबाट जनावर भेट्यो भने समाउने, जनावर छैन भने चिजो मिलोको हाँगा भाँच्ने, अनि मुखिया घर गाड्ने।
चिची अमिलो भन्ने के हो?
अहिले म भएको देखाइदिउँला।
ए ल ल।
जस्तो अब गाई गोरुहरू घोडाहरू पोस्छ कि, त्यो सब्जी खान्छ कि, त्यो खायो भने अब समातेर ल डन्डा ला है यसरी भन्यो।
अह अँ अँ
अब एउटा गोरुको 300 भन्छ यहाँ, 300 समाउनै पऱ्यो।
अँ भने एउटा गोरु यहाँभित्र छिर्यो भने 300 रुपियाँ जरिवाना लाग्यो।
300 जरिमाना लाग्यो। अनि राति समात्यो भने 1000 रुपियाँ लाग्छ।
ए सबै घुम्नु पर्यो तपाईँ अब?
पुरै घुम्नुपर्छ।
ए पुरै घुम्नु पर्यो।
हजुर,
दिनभरि लाग्छ कि कति बेर लाग्छ तपाईँहरूलाई घुम्न?
अब त्यो चाहिँ यो 2 घन्टा लाग्छ। जस्तो अब यो स्याङको टुक्चेको जनावर हुन्छ कि, सबै यहीँ आउँछ।
अँ ए
अब आफ्नो गाउँको भयो भने आफ्नो गाउँमा जिम्मा लगाइन्छ, यो हाम्रो होइन भनेपछि अब हामीले अब एउटा जक्का हुन्छ कि घर जस्तो, त्यो भित्र लगेर उल्छ, त्यहाँबाट घाँस दिन्छ, पानी दिन्छ।
अँ अँ अँ।
जस्तो हामीले घाँस दियो भने पानी दियो भने त्यही पैसा पनि हामीलाई आउँछ।
अनि तपाईँ चाहिँ कहिलेदेखि कटुवाल बस्न थाल्नु भएको नि?
3-4 वर्ष भयो।
ए त्यो पालो लाउने भने के हो भनिदिनु न पहिला।
पालो लानु भनेको अब यो अब गाउँको अब लालचनको हुन्छ, ठगनी लालचन, पन्नाचन, हिराचन।
अँ अँ
अब ल मेरो यसो छेउ बोकिदेऊ न भनेर भन्ने उनीहरूले भन्न आउँछन्।
ए अनि यसपालि चाहिँ तपाईँ कसको बस्नु भएको पालो?
अघि म त्यहाँ घरको मुनिपट्टि एउटा दिदीको बोकेको हो,
ए कहाँ हुनुहुन्छ त उहाँ चाहिँ?
उहाँहरू अहिले तल जानुभयो, उता पोखरीतिर जानुभएको छ कि।
ए अनि तपाईँहरूले चाहिँ अरूको पालो बस्दिराख्नुहुन्छ यसै गरी?
बसिरहेको छु।
अँ तपाईँ चाहिँ गाउँ छोडेर जानुहुन्न?
अब गाउँ त छोडेर जानु नगरी मात्रै अब आफ्नो काम भए बस्ने हो। स्याउ कटिङहरू अलिअलि गर्छु। यसलाई चोरा हाँगा भन्छन्, त्यस्तो काट्ने हो।
तपाईँको पनि स्याउको बगैँचा छ?
हजुर, स्याउको बगैँचा हुनुहुन्छ।
कति स्याउ लाउनु भएको छ, कति बोट?
अब त्यस्तै 30-40 वटा।
ए
ओ देख्नुभयो ऊ स्याल, ऊ यहीँबाट देखेको स्याल।
खै ए ऊ स्याल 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 ऊ त्यहाँ ऊ। अहिले चाहिँ तपाईँहरू थकालीहरू बस्दैनन् अहिले?
थकालीले त बस्दैनन्, अब होर्चे गर्न आउँछन्, ल यसरी बस्थ्यो के गर्दा नि भन्न आउँछन्।
अँ किन नबस्या हुन् थकालीहरू चाहिँ अहिले?
त्यहाँबाट बस थकाली पनि त्यही हो, अब त्यही पैसा फाल्ने काम त नि। ल पैसा दिन्छन् अनि बोकिदिन्छ।
अँ
जस्तो अब घट्टामा गयो भने पालो पर्छ।
अँ घट्टको पालो भने के हो?
घट्टाको पालो भने चाहिँ अब अलि यो फापरहरू उवाहरू भुट्छन्, अनि उहाँ मिलमा लगेर खस्स हाल्यो, सातु बनाउँछन्, कोहीले ढिँडो पिठो बनाउँछन्। आफूले चाहिँ पाउने जति यति एक पातीको फेकु निकाल्यो, त्यो फेकु चाहिँ हामीले पाउने भए। अहिले बाजेले देख्नु भएको थियो त्यहाँ भित्तामा, त्यो बाख्रा छोडेको चाहिँ जरिमाना लाग्छ कि।
कहाँ?
अघि त्यहाँ भित्तामा छ नि एउटा, ला देखेन।
ला हामीले देखेनौँ नि त, देखाउनु पर्थ्यो नि। अह
यही हो चिजो मिलोको बुट्टाहरू, यसलाई भन्छ चिजो अमिलोको बुट्टा। यसलाई यसरी भाज्यो, यसलाई यसरी भाज्यो, ठ्याक्क समात्यो। जुन अब खेत घुमेर आएपछि अब यो भाँचेर ठालु गरेर गाड्ने हो। ठ्याक्क भयो यस्तो चिजो अमिलो भाँच्यो, यसरी भाँच्यो, त्यहाँबाट मुखिया लगेर गाड्यो।
गाउँ घुमेको प्रमाण स्वरूप उनले चिचे अमिलोको हाँगा भाँच्छन्। गाउँको पुछारमा खोला छेउमा मात्रै चिचे अमिलोको बोट छ। चिचे अमिलोको हाँगा लगेर मुखियाको ढोकामा सिउरिदिएपछि कटुवालले गाउँ घुम्ने काम फत्ते गरेको थाहा हुन्छ। तपाईँको बिहा भएको छैन?
बिहा भएको छैन, बिहे त गरेको दुई कर्म भइसक्यो क्या।
बिहे गर्नु भएको छ नि तपाईँले?
पहिला नि बिहा भएर बसेको रहेछ तल अर्कोसित केटी, त्यो कर्म भएको केटी बिहा ल्यायो।
अँ। ए।
अब त्यो पहिला लोग्नेको याद आउने लाग्यो अरे, अनि छोड्यो नि।
अँ। ए, तपाईँलाई छोडेर हिँड्यो?
हजुर, छोडेर हिँडेको अरे, त्यति हो। यस्ता यस्ता कुराले ढाँटे, सत्य सत्य ढाँट्दैन भन्नेले, अन्तै माया सटेर गए, तिमी बिना बाँच्दिन भन्नेले, हो तिमी बिना बाँच्दिन भन्नेले, वचन तोरे कसमै खाए, सत्य सत्य ढाँट्दैन भन्नेले, तिमी बिना बाँच्दिन भन्नेले। ल मुखिया साहब आइपुगे खेत घुमेर।
भित्र भित्र
के काम त सही छैन गाउँ काम?
गाउँ गाउँ फाल हेरेँ फाल। अनि त्यो अघि बाख्रा भन्नु मैले त्यो बाख्रालाई कसको चिन्ह है त, चिन्ह मलाई भन।
अँ ल ल हजुर हजुर
अनि त्यो गर, अनि यहाँ लिएर आउनु तिमीलाई। ल बुझ्यो त है।
ल ल बुझ्यो बुझ्यो।
आज काम चाहिँ पानी फाल्न माथिको, अरू काम आज खास छैन है आज।
अँ खासै छैन अरे।
त्यति मात्र। घर त चलेन
घर त कहाँ चल्ने बाजे, चलिहाल्यो पिनिहाल्यो
चलेन, पिने छैन त्यसो भए। फेरि एकपल्ट बनाऊ, एक दिन बनाऊ, त्यहाँबाट चलाऊ, त्यही गर ल।
त्यो। ल गयो बाजे।
के नाम हो बुवा हजुरको?
मेरो सुरेन्द्रको हिराचन थकाली।
हिराचन भनेको थकाली?
हाम्रो मार्फामा चारवटा चन हुन्छ के अरे। अहिले म त्यो हिराचनको प्रतिनिधित्व गर्छु यहाँ मुखियाको, चारवटा मुखिया हुन्छ। अब म हिउँदोमा अहिले म मेरो पालो अहिले मैले कुर्नै पर्छ, गाउँ छोड्न पाइन्न।
ए हजुर।
अनि गाउँमा हामीले गर्नुपर्ने कामहरू गर्छौँ। त्यसपछि खेतमा जनावर पस्छ पस्दैन हेर्ने, केही भव्यतव्य केही पऱ्यो भने हामीले त्यो हेर्नुपर्छ र जङ्गलको पनि सुरक्षा गर्नुपर्छ। पुस यो महिना चाहिँ म पुस माघसम्म बस्छु, अनि फागुनमा फेरि अर्को साथी आउनुहुन्छ। एक एक महिना हाम्रो ह्यान्डओभर हुन्छ कि हाम्रो आर्थिक सल्लाहकार भनौँ, अडिट गर्नेहरू, अनि हाम्रो त्यस्तो हाम्रो एउटा चनबाट दुई दुईजना, अनि हामीले चाहिँ हिसाब बुझाउँछ।
अँ, ए त्यस्तो नि हुन्छ? अँ अँ।
अनि मेरो अहिले चाहिँ मेरो सहयोगीमा 5जना छ।
सहयोगी भन्ने चाहिँ
उहाँलाई एक किसिमको सहयोगी भनौँ अथवा कटुवाल भनौँ, त्यसलाई के भन्छ, उनीहरू एकजना चाहिँ रेगुलर हाजिर हुन आउँछ एक दिन एकपटक। हाम्रो चाहिँ गाउँघरको यो प्रशासन हो यो चाहिँ।
कहिलेदेखि चलेको चलन त यो?
यो धेरै हाम्रो पुर्खादेखि धेरै अगाडिबाट राम्रो छ मुख्य प्रथा यहाँ।
अँ हो।
साउनको 5 गते 1 गतेदेखि 5 गतेभित्र चाहिँ हामीले अरू नयाँ मुखिया हाल्छौँ। हामीले कसम खानुपर्छ त्यो बेलामा, मैले चाहिँ पक्षपाती गरेको छैन होइन, मेरो नातावाद गरेको छैन भनेर मुखिया र यो कटुवाल सबैले बुद्धिस्ट किताब राख्छ अनि कालीको पानी ल्याउँछ। गाउँसभा अगाडि कसम खानुपर्छ हामीले, मैले सद्धर्म सम्झेर गरेको छु गाउँ काम भनेर। अनि बल्ल त्यो सकेपछि हामीले नयाँ मुखिया चयन गर्छौँ।
अनि तपाईँ चाहिँ कति उमेर हुनुभयो त?
म 73 बाट 74 लाग्यो।
अनि तपाईँ चाहिँ कतिचोटि मुखिया बस्नुभयो?
अब म मेरो चाहिँ यो तेस्रो पालो हो, किनभने हाम्रो चाहिँ आलो पालो हुन्छ। पहिला त कटुवाल बस्नुपर्छ, म पनि कटुवाल बसेँ, 3 पल्ट भइसकेँ।
ए,
हामीले पनि कटुवाल बस्नुपर्छ सबै, आलो पालो हो कि हो। कता कहाँ जानु, तल जान लाग्यो?
कता जानुभएको उहाँहरू?
उहाँ तल जान लाग्यो। अब एक दिन बन्द, होटल सोटल बन्द गरेर गए, हिउँदोमा तल जान्छ कि 2-3 महिना तल फागुनबाट फर्किँदै जान्छ। नत्र त पहिला हामी तल गएर चाहिँ 6 महिना 4 महिना तलै गएर साधारण भर्ती गरेर बस्थ्यो थकालीहरू मार्फालीहरू। अब किन बाध्यता थियो, किन यहाँ उत्पादन कम हुन्छ।
ए,
जब स्याउ खेती आयो त्यसपछि अलिकति हामीहरू थाहै भयो, तल पनि तल जाने पनि तलै बसे, माथि पनि माथि बसे।
तपाईँ चाहिँ अहिले घरमा को को हुनुहुन्छ?
म मात्र छु अहिले, मेरो जान परिवार सब तल छ अहिले।
तपाईँको जान परिवार कता?
अब पहिला चाहिँ जनसङ्ख्या पनि धेरै थियो है, हामीले चाहिँ यो मुखिया पनि 4वटा अनि त्यो 8वटा यिनीहरू 15जनाको मेम्बर हुन्थ्यो। अहिले हामीले घटाउँदै ल्यायौँ मान्छे
ए, त्यो बेला अनुसार चलन पनि फेर्नु भएको छ?
अलिअलि। अब हाम्रो त नियम 3 वर्षमा फेरि हाम्रो महासभा हुन्छ, त्यो हाम्रो गाउँ छोडेर जानुपर्छ माथि।
अँ
अहिले हामीले मैले अन्याय गरे पनि यहाँ अहिले सजाय गर्न सक्दैन गाउँले मुखियालाई।
अँ
त हावा देउता भनेर माथि सुक्यो दुईवटा रुख छ घरदेखि माथि, त्यहाँ हामी 3 रात त्यहाँ सुत्छौँ।
अँ।
मुखियाले गरेको गल्ती अन्याय काम के छ, कसैले उजुर दिनु चाह्यो भने त्यो सभामा पेस गर्छ उसले। दियो भने उनले गरेको कुरामा छानबिन गर्छ। त्यहाँ पहिला मुखियाको हिसाबको अडिट गर्छ। मुखियाको अहिले कागज हुन्छ त्यो एक सालको 12वटा कापी हुन्छ त्यहाँ, आम्दानी खर्च देखेर टिप लेखेर सबै चाहिँ त्यो अडिट गर्छौँ पहिला। त्यो एक सालको पुरा आय व्यय हेर्छौँ कि पूजा गर्न छुट्यो कि छुटेन, पूजामा खर्च गर्न बढी खर्च गर्यो कि अधिकार भन्दा त्यो सबै कुरा हेर्छ। गल्ती गरेछ भने त्यस्तो चाहिँ तोक्छ, यति यति भनेर चाहिँ तोक्छ। भोलिपल्टबाट चाहिँ गाउँको नीति थिति रीति थिति फेर्नु पर्ने भने फेर्ने, फेर्नु पर्दैन भने नफेर्ने, के फेर्नु पर्ने चाहिँ किन फेर्नु पर्यो, त्यो कुराहरू हुन्छ नि।
ए, त्यो छलफल हुन्छ।
छलफल भने त्यहाँदेखि विधान लेख्छ।
अनि महिलाहरू चाहिँ हुनुहुन्न मुखिया?
महिला चाहिँ छैन अहिलेसम्म यो प्रशासनमा समावेश छैन भनौँ, यो चाहिँ छ।
ए,
तपाईँले सानो उदाहरण यो देखाउँछु म। यस्तो छ यी गाउँको यो अहिले मैले समात्ने यो हाम्रो घम्जो भन्छ कि, यो घम्जो, यो चाबी यो भित्र छ कान नियमहरू कानुन हाम्रो चाहिँ मलाई आएन भने मैले यसलाई हेरेर यहाँ खोलेर मैले नियम हेर्नुपर्छ।
सन्दुक,
यो पानी पोत मुङ्गला दर्ता भनेको नयाँ मान्छेहरू मैले राख्नु पर्यो।
पानी पोत।
उसले चाहिँ फलाना कुन गाउँको कहाँको के अरे नाम के हो, घर कुन वडा भनेर लेखेर यहाँ दर्ता गर्नुपर्छ। जस्तो कोहीले होटल गर्न मन लाग्छ, भट्टी गर्न भट्टी भनौँ न, उसले हामीलाई चाहिँ अलिकति दसौँ तिर्नुपर्छ, 1000 रुपियाँ दसौँ, एक साल 1000।
ए,
यो यहाँ गाउँको होइन अरू जिल्लाको अरूबाट गाउँले पर्दैन।
गाउँकोले चाहिँ पर्दैन?
मैले मान्छे राखेँ भने मैले यहाँ 50 रुपियाँ तिर्नुपर्छ। जो म्याग्दीको एकजना आयो रामबहादुर, ऊ काम खोज्दा आयो, मैले राखेँ,
तपाईँले मान्छे राख्नुभयो भने उसको कर तपाईँले तिर्दिनु पर्यो।
मैले तिर्नुपर्छ। गोठाल चौनी गोठाल राख्नु पऱ्यो भने उसले पैसा धेरै तिर्नुपर्छ, फेरि 500 रुपियाँ दिनुपर्छ। साधारण काम उनले 50 रुपियाँ तिर्नु। यसरी दर्ता गर्नुपर्छ। सबै घर जग्गा कति छ, न्युरे कति छ, जनसङ्ख्या कति दर्ता गर्नुपर्छ। यो पहिलादेखि, पहिला त हाम्रो चाहिँ कतिवटा कुखुरा छ, कतिवटा घोडा छ, कतिवटा गाई छ भने त अहिले त्यो गर्नु पर्दैन। अब घर खेत जनसङ्ख्या त्यस्तो गर्नु पाउँछ, पाउँछ, पाउँछ।
अनि बेच्न पाउँछ कि पाउँदैन यहाँको मान्छेहरूले आफ्नो सम्पत्ति? जस्तो म काठमाडौँको भएँ, मैले यहाँ आएर किन्न पाउँछु?
किन्न त पाउँछ, तर सबै कुरा बेहोर्नुपर्छ तपाईँले, सबै कुरा बेहोर्नुपर्छ।
के के बेहोर्नुपर्छ?
त्यो मुखिया बेहोर्नुपर्छ, कटुवाल बस्नुपर्छ, अनि हामीले लगाएको कुरा सब मान्ने भयो भने बल्ल किन्न पाउँछ।
ए अँ अँ ए, गाउँको नियम चाहिँ मान्नु।
नियम बेहोर्नु मान्नुपर्छ, न पाउँदैन। बाहिरबाट आउनुभयो है तपाईँले चाहिँ अब एउटा ठाउँ घरमा चाहिँ अब पैसा नलिने हामी तास खेल्छौँ भने तास खेल्न पाउँदैन, तास भने खेल्नै पाउँदैन। त्यसपछि रक्सी खाँदा त्यस्तो छैन अहिले, रक्सी खान्छ।
रक्सी खान पनि त्यस्तै होला त। त्यो चाहिँ।
यो गाउँको चाहिँ सम्पत्तिको किलो यो चाहिँ चाबीहरू हेर्नुहोस्, यो पिकनिकहरूको चाबी, यो उजुरी पेटिकाको उजुरी पेटिका पनि छ हाम्रो, तारा खेल्ने ठाउँको।
अनि बुवा, यो मुखियाको चलन चाहिँ कहाँ कहाँ छ यस्तो चलन?
हजुर एक ताका यो गैर कानुन भनेर हटायो, सबै ठाउँ मार्फमा हटेन।
बुवा, अनि यस्तो हिउँ परेको छ, यो स्याउको बोट बिरुवालाई अनि यो उवाको आलुलाई असर गर्छ कि गर्दैन?
एकदम राम्रो, एकदम राम्रो, यो हिउँ पऱ्यो एकदम राम्रो।
ए हजुर।
हिउँ जति पऱ्यो त्यति बाली राम्रो हुन्छ भने जान्नु पऱ्यो। यो हिउँको पानी चाहिँ के हुन्छ भने एकदम माटो पकाउँछ के, सिँचाइ गरेको पानी र यसमा धेरै अन्तर हुन्छ, मलिलो हुन्छ हिउँको चाहिँ।
ए, उब्जनीले यहीँ पुग्छ सबैलाई
पुग्दैन, पुग्दैन, 4 महिना पनि पुग्दैन यहाँ उब्जनी, के हुन्छ।
है?
अब यस्तो हो, धान नभयो भने यहाँको चामल सरी हुन्छ क्या हाम्रो यहाँ उवा चाहिँ, किनभने आबादी जग्गा नै एकदम कम छ हाम्रो यति त। मुस्ताङमा
हजुर।
मार्फाको जग्गा चाहिँ अब्बल मान्छ क्या, किनभने यसमा दुईवटा पानीको मुहान छ, अरू ठाउँमा सबै पानी अभाव छ, एउटा मुहान मात्र छ। पहिला चाहिँ बाँझो 2 वर्ष राख्यो भने यो जग्गा गाउँले अधिग्रहण गर्थ्यो, अहिले चाहिँ गर्न नसक्ने भयो, किन लालपूर्जा भयो, लालपूर्जा भएपछि सरकारले गर्न नसक्ने भयो, त्यसैले अब चाहिँ त्यो छैन। किनभने कानुनले हामीले पेल्यो नि, हाम्रो जग्गा लेनदेन त अड्डाइ थिएन त।
अँ
तपाईँको मैले जग्गा बेच्न मन लाग्यो भने तपाईँले बेच्यो, अनि तपाईँको यहाँ गाउँको मान्छे बोला 2 दिन त तपाईँपट्टिको नातापाता मेरोपट्टि नातापाता बोलायो, छोङछ्याङ भन्थ्यो के, ल छोङछ्याङ खाने बोलायो, आफ्नो मान्छे भनौँ न, किन्ने मान्छेहरू बेच्ने मान्छेको, अनि रक्सी सक्सी तरकारी तरकारी खायो, ल पास भयो।
अँ अँ
त्यसपछि उस्तो जग्गा भयो सिद्धो। यो भित्र मात्र पहिला पुरानो गाउँ, योभन्दा बाहिर घर बनाउन नपाउने चलन थियो, नियमै त्यस्तो थियो पहिला।
हजुर, है, नियमै त्यस्तो थियो।
अब पछि माथि त्रिवर्षीमा फेरि पास भयो, घर बनाउन पाउने भनेर भयो।
अब गाउँ छिर्यौँ हामी।
गाउँ छिर्यो। अब यो लामाले पूजा, यो माथि चाहिँ अब तिब्बतीहरूको चाहिँ अनुसार चाहिँ नराम्रो चिज चाहिँ यो भित्र प्रवेश गर्न निषेध गराएको अरे।
यो चाहिँ के छ यहाँ माथि?
दाहिने देब्रे घुमाउनुपर्छ यसरी, देब्रे घुमाउनु दाहिने देब्रे घुमाउनु, यसरी यसरी घुमाउनुपर्छ। यसरी बल्ल चाहिँ यहाँबाट हाम्रो गाउँ पुरानो गाउँ चाहिँ हाम्रो सुरु हुन्छ। यो पुरानो बस्ती हो, पुरानो बस्तीमा संरचनाहरूले नयाँ नयाँ बनाए।
पानी परेपछि खेतबाट खेल्दा अलिक बाली हुन्छ। ल।
स्याउ काटिराख्नु भएको छ यही सिजन है।
त्यहाँ काट्यो, छालिन त काट्नुपर्छ फेरि।
यिनीहरू धेरै पुरानो हेर्नु घरहरू कति पक्का छ घरहरू हेर्नु, यो पुरा केही पनि छैन, सिमेन्ट केही त आउँछ, माटो पनि छैन, यसरी बनाएको यस्तो आएछ भुइँचालो पनि केही भएन।
ढुङ्गा कसरी जोडेको छ
ढुङ्गामा के पनि छैन, ढुङ्गा सुक्खा ढुङ्गा गाह्रो लाग्यो त्यो बेला डकरमा सिपालु रहेछ, माटो पनि छैन यसमा।
माटो नै हो र?
पछि सेकेन्ड लेयरमा बनाएको चाहिँ माटो छ, अनि यो पहिला बनाएको धेरै अगाडि बनाएको चाहिँ माटो छैन, सबै एउटा मात्र ढोका थियो, त्यहाँ तल चाहिँ जनावरहरू हुल्ने, अनि अहिले पछि आएर यो सब पछि पछि बनाउन लागेको ढोका, यो ढिक्रो हाल्न लाग्यो कि झ्यालु यस्तो हाल्यो, यस्तो हाल्न लाग्यो, थप्पडी छ।
हजुर। ए,
यो तिब्बतीयन सुभिनियर, अब मूर्तिहरू बेच्छ, थङ्गाहरू बेच्छ, यो थुप्रै छ यस्तो।
कसले बेच्छ?
यो तिब्बतीयनहरू छ धेरै जस्तो, रिफ्युजीहरू पारी चाहिँ उनीहरू बस्ने चाहिँ दोकान चाहिँ वारी रिफ्युजी पारी छ।
ए ए, रिफ्युजी क्याम्प।
यो बेस क्याम्प जाने बाटो, धौलागिरी बेस क्याम्प जाने बाटो। असोज कार्तिकतिर यहाँ मान्छे धेरै हुन्छ, माथिबाट झर्ने यहाँबाट जाने, 2 दिन लाग्छ, 2 दिन लाग्छ।
कति दिन लाग्छ? 2 दिन लाग्छ।
मार्चमा आएको परेको छ, फेरि पनि आउँछ। एकपल्ट बस्यो भने एउटा यो बेलमा असाध्यै तातो ठाउँ छ कि, धुलो पनि छैन, सफासुग्रो पनि अलिक सफासुग्रो नै देखिन्छ यहाँ अरू ठाउँमा तुलनामा।
ए, अनि बुवा यो यस्तै राख्न सकिएला त अब?
पुरानो अब कोसिस गरिरहेको छ नयाँ जेनेरेसनले, अब जोगाउनुमै यहाँ मार्फाले कल्याण होला। माथिको गेट यो, तल्लो गेट यो भित्र मात्र पहिला गाउँ, यो बाहिर घर बनाउनै पाउनु थिएन, तर सिमेन्ट घर नै भयो कि अब सबै रोक्न अलिक गाह्रो गाह्रो हो। त्यो नियम चाहिँ बनाएको छ, बन्देज चाहिँ बनाउन सकेको पास भयो हुन सकेको छैन। कुरो त आयो, पास भएन, बहुमतले जितेन कि, त्यो भोट हाल्छ ढुङ्गाको, त्यहाँ पनि सिमेन्ट घर बनाउन पाउनु नपाउने, पिलर पाउने नपाउने, त्यो चाहिँ भोट हाल, भोट हाले बहुमतको प्रस्ताव त आयो, तर पास बहुमत ल्याउन सकेन कि। यहाँ हाम्रो एउटा गुम्बा हो, हाम्रो एउटा गुम्बा छ माथि गुम्बा,
हजुर, यो गुम्बा हो? ए, कतिखेर खुल्छ गुम्बा चाहिँ?
गुम्बा त खुलै हुन्छ। यसो दाहिने अझ यसो घुम्नु, यसो।
सानो घरमा राखेको त निरोज लालचन भएको अरे। फेरि हामी जब लामा बस्छ नि, मङ्क हामी बन्छ नि, शपथ जस्तो लिन्छ नि, त्यो बेला गुरुले एउटा के अरे टप्च्या भनेर हाम्रो यो सानो कपाल काटेर अर्पण गरेर नाम दिनुहुन्छ कि, त्यो चाहिँ मेरो सेरप दोर्जे हो। हजुर, सेरप भनेको चाहिँ प्रज्ञा, विजडम होइन, त्यसपछि दोर्जे भनेको चाहिँ वज्र, प्रमिनेन्ट भन्छ नि, एकदम अब अटल भने जस्तो दोर्जे, त्यसलाई बुझिन्छ।
त्यसको अर्थ हुन्छ? ए, अनि लामा बन्ने भन्नुभयो नि, लामा चाहिँ को बन्ने हो खासमा?
हजुर, लामा चाहिँ हाम्रो यहाँ भेगमा चाहिँ भनौँ न, यतातिर अब टिबेटको चलन भनौँ न, बुचम बर्मा भनेर अब सेकेन्ड सन, दोस्रो माइला छोरा चाहिँ हाम्रो यहाँ बस्नुपर्ने नियम जस्तै छ कि। अब जस्तै हाम्रो पालामा 6 जना थियो मेरो साथी, सबै माइला छोरा हो। हामी स्कुल पढ्दै थियौँ के अरे, अनि पढ्दा पढ्दै अब यस्तो अब सानो सानो बेला हामी 4 क्लास 5 क्लासतिर पढ्दै थियौँ के अरे, अनि यस्तो यस्तो अब लामा बन्नुपर्छ यस्तो यस्तो भन्यो। अब त्यतिखेर अब इन्ट्रेस्ट पनि लाग्यो कि, रमाइलो पनि लाग्यो। अनि हामी पनि माइला छोरा पनि हो के अरे। अब आजकल त परिवार पनि अब अलिकति कम्ती के, त्यस्तो तिन तिनवटा छोरा अब धेरै त्यो कमी भयो कि, त्यसले गर्दा पछि पछि हामी यहाँ फेरि लामो चाहिने हाम्रो चाहिँ बुद्धिस्ट धर्ममा चाहिँ मर्दा पर्दा जे गर्दा पनि, अनि धेरै लामो चाहिने भएकोले पछि यताको निस्किएन। अनि उहाँहरू चाहिँ कोही ओखलढुङ्गाको छन्, कोही उता के अरे काभ्रे सिन्धुपाल्चोकको छन्। हजुर, उहाँ मिल्छ, अब जो आयो पनि यहाँ बस्न welcome हो कि। अब यहाँ आएर बस्नलाई अनि सबै फ्री हो कि, तपाईँको पढाइदेखि लिएर जस्तो अब यहाँ सब क्लास हुन्छ, इङ्ग्लिस पनि पढाउँछ यहाँ।
तपाईँको बेलामा चाहिँ माइला छोरा बस्नै पर्ने भन्ने नियम थियो।
नियम थियो कि। अब अहिले पनि पर्छ। अब अहिले त अब जब माइला छोराहरू निस्किन्छ नि यहाँ, अब बसेन भने जरिमाना फाइन जस्तो लाग्छ गाउँबाट, र अरू चाहिँ अब खुसी हो, त्यस्तो नियम छ,
अनि माइला छोरा बस्दैन भन्यो भने जरिवाना तिरेर।
जरिमाना दिनु लाग्छ फेरि।
ए,
अब कि गुम्बाको काम गर्नुपर्छ, सपोज अब माइला छोराहरू पनि हुन्छ नि बिहा नगरेकोहरू, गुम्बाको जस्तै अब पुजारी काम 1 वर्षको हुन्छ त्यो बस्नु गर्नुपर्छ, फेरि के के कामहरू पर्छ गुम्बाको त्यो गर्नैपर्छ। अब जब बिहा गरेर अब बिहा गऱ्यो भने त अब त्यो गुम्बाको त्यो इन्भल्भ भएन नि, अब त्यो बाहिरको त्यो भयो भने त फेरि गाउँको नियममा बस्नुपर्छ। फेरि
छोरा मान्छे यहाँ बस्ने भनेको चाहिँ लामा भन्ने भयो।
लामा अब भिक्षु भनौँ न, ब्रह्मचारी भन्छ नि, सबै त्यागेर बस्नु पऱ्यो, यो जस्तै फ्यामिली सबै त्यागेर बस्नु पऱ्यो।
ए, सो तपाईँले बिहा गर्न पाउनुहुन्न?
बिहा त अब गर्न त खुसी, इच्छा त इच्छा हो कि, गरे नि खुसी हो, तर हामीले चाहिँ नगर्ने भनेर शपथ लिएको छ कि।
छोरा मान्छेलाई चाहिँ लामा भन्ने भयो।
लामा भन्छ छोरा मान्छे।
अनि छोरीहरू पनि माइली छोरीहरू जाने हो?
छोरीलाई चाहिँ पहिला पहिला यहाँ थियो अरे कि छेउमा भन्छ हामीले कि, अहिले केटी अब नन भनौँ न, अहिले यहाँदेखि उता स्याङ भन्ने एउटा गाउँ छ कि, त्यहाँ चाहिँ छ नानहरू हुनुहुन्छ, झ्योमोहरू,
छोरीहरूलाई चाहिँ के भन्छ?
झ्योमो, झुमा भन्छ, झ्योमो पनि भनिन्छ।
झोमो।
मेरो घर चाहिँ सिन्धुली हो। म यहाँ आएको 3 वर्ष भयो। घरमा बहिनी एकजना छ, के अरे दाइ एकजना, के अरे भाइ दुईजना हुनुहुन्छ, त्यहाँदेखि बाबाआमा हुनुहुन्छ।
तपाईँ माइला छोरा?
हजुर, म चाहिँ माइला छोरा।
के नाम हो?
मेरो नाम छुलठिम। छुलठिम।
छुलठिम।
हजुर।
अनि उता घरको नाम चाहिँ?
उता घरको नाम योगेन्द्र।
योगेन्द्र के हो?
योगेन्द्र तामाङ।
भोलि झन् धेरै हिउँ पर्छ रे। गाउँमै अल्मलिएका मान्छेहरू फटाफट बसको टिकट काटेर तल झर्दैछन्। बाटाघाटा र स्याउका बगैंचाहरु झन् एक्लिँदैछन्। हिउँदका केही महिना हिमालपारिका यी गाउँहरू बेसी झर्छन्। जोड जोडले हिउँ परिरहन्छ, बतास चलिरहन्छ, तर गाउँ आँफैले वर्षौं अघि बनाएको विधिको स्यानो शासन चलिरहन्छ मार्फा गाउँमा।
ओ हिले लिन्जा सेलुनाङ खण्डो इल्मे के